भन्ने कुरा हामीले पर्याप्त रूपमा देख्न सक्छौँ। कि अझै एउटा आन्दोलन कुरिरहनु भएको जहाँ फेरि मन्त्रीको कारणले केही युवाहरूले ज्यान गुमाओस्?
सरकार टिकाउने उद्देश्यको साथ सदनमा बैठक चलेको बेलादेखि बालकुमारी घटनाको दोषी मन्त्री हो भनेर दैलेखका होनहार युवा भाइ सुजन राउत र अर्को आसामको होनहार भाइ वीरेन्द्र शाहलाई हत्या गरियो। त्यो पनि मन्त्रीकै कारण हो भनेर यहाँ छानबिन समितिबाट पनि
मुद्दाले नछोएको पनि होइन होला, तर सरकारको प्राथमिकतामा त्यो नपरेको होला। सायद चुनाव नजिक छैन, त्यसैले गर्दाखेरि पनि त्यो आवाजहरूको महत्त्व छैन होला सरकारलाई। चुनाव नजिक भइदिएको भए सरकार आफै पुग्थ्यो होला। 25 दिनको पदयात्रा पश्चात काठमाडौँ पुगेको मिटर ब्याज पीडितहरूको बारेमा सरकारको ध्यानाकर्षण अझै आवश्यकता अनुसारको ध्यानाकर्षण नपुगेको भन्ने कुरा हामीले पर्याप्त रूपमा देख्न सक्छौँ। कि अझै एउटा आन्दोलन कुरिरहनु भएको जहाँ फेरि मन्त्रीको कारणले केही युवाहरूले ज्यान गुमाओस् र फेरि छानबिन समिति बनाऊँ र छानबिन समितिमा आफ्नो इच्छा अनुसारको केही रिपोर्टहरू आउनेछ, जेसुकै रिपोर्ट आए पनि केही फरक पर्ने छैन। त्यो समय कुरेको हो कि? यदि त्यस्तो होइन भने किन सुनिरहेका छैनौँ हामी? ती रहर त छैनन् होला नि, 25 दिन हिँडेर आफ्नो शरीरलाई दुःख दिएर यहाँ पुग्ने र रोई कराई गर्ने। यो देशको नागरिक हो, यो देशमा केही न केही योगदान छ होला, त्यसैले गर्दा उहाँहरूको आवाज सुनियोस् भनेर उहाँहरूप्रति हाम्रो सैद्धान्तिक र भावनात्मक समर्थन छ भन्ने कुरा जनाउन चाहन्छु। सरकारले मुद्दा नबुझेको होइन होला, सरकारलाई मुद्दाले नछोएको पनि होइन होला, तर सरकारको प्राथमिकतामा त्यो नपरेको होला। सायद चुनाव नजिक छैन, त्यसैले गर्दाखेरि पनि त्यो आवाजहरूको महत्त्व छैन होला सरकारलाई। चुनाव नजिक भइदिएको भए सरकार आफै पुग्थ्यो होला पीडितहरूको दैलोमा पुगेर सरकारले चुनावी केही एजेन्डाहरू बनाउँथ्यो होला। मेरो अर्को आजको विशेष समयमा तपाईँ सबै सदनको र सभामुखज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। तराईमा देखिन थालेको एउटा अर्को मधेस तराईतिर देखिन थालेको महिलाहरूमा यो गुइठाको प्रयोगले गर्दाखेरि औसत आयु 10 वर्ष गुमाइरहेका छन् मधेसका महिलाहरूले। त्यो बन्द कोठाभित्र इन्धनको रूपमा गाई भैँसीका वेस्टेजहरू गोबरको प्रयोग गरेर सुकाएर त्यसलाई इन्धनको रूपमा प्रयोग गर्दै गर्दा छालामा रोग लाग्ने, दमको रोग लाग्ने र त्यसले गर्दाखेरि औसत आयुहरू पनि घट्न थालेको। त्यसको विकल्प केही आंशिक रूपमा देखिए पनि त्यो पर्याप्त छैन र हाम्रै देशका महिलाहरूले प्रयोग गर्दै आउँदै गरेको गुइठाको कारण हाम्रो देशले नै एकजनाको 10 वर्ष गुमाउँदैछौँ भने देशले कति वर्ष गुमाउँदैछ, त्यसरी पनि हेर्नुपर्छ। र उहाँहरू आफ्नो उमेरभन्दा धेरै वृद्ध देखिने र त्यो गुइठाको प्रयोगको कारणले त्यसमा नेपालभरि 2.9% गुइठाको इन्धनको रूपमा गुइठाको प्रयोग भइराखेको छ भने मधेस प्रदेशमा 10.9% भइराखेको छ। र यसको यो कुनै ठुलो रकेट साइन्स पनि होइन। मैले विभिन्न साझेदार सम्भावित मल्टिल्याटरल एजेन्सिजहरूमा पनि गएर रिक्वेस्ट गरेँ, तर सरकारले यसलाई प्राथमिकताको विषय बनाएर ती महिलाहरूको औसत आयुलाई माया गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसमा केही हामीले प्रयोगहरू गर्दै गर्दाखेरि यसको हार्मफुल ब्याक्टेरियाको कारण, प्यारासाइट्सको कारण, प्याथोगेन्सको कारणले गर्दाखेरि यो यसमा ब्ल्याक कार्बन क्रिएट हुन्छ र जसले गर्दाखेरि महिलाहरूले आफ्नो स्वास्थ्य र आफ्नो औसत आयु गुमाउन थालेको र आफ्नो छाला रूप रङ्गहरूमा पनि नकारात्मक असर परेको देखिन्छ। त्यसैले यसमा काम गर्नको लागि र यसलाई गम्भीर रूपमा लिनको लागि म सरकारलाई अनुरोध गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय रहेको छ, नेपालमा यत्तिकै पनि म विभिन्न कार्यक्रमहरूमा, फोरमहरूमा मौका पाउँदै गर्दाखेरि भन्ने गर्छु कि हाम्रो शिक्षा, हाम्रो एजुकेसन, एजुकेसन होइन, this is just information. हामीलाई चाहिने सूचनाहरू उपलब्ध गराउने काम मात्र गर्छन्, हामीलाई पढाउने काम, सिकाउने काम गराइँदैन। र त्यसमा पनि अहिले के देखिन थालेको छ भने एकदमै धेरै ठुलो सङ्ख्यामा मधेसका विद्यार्थीहरूले आफ्नो शिक्षा, पाइराखेको शिक्षा पनि छोड्न थालेको छन्। एक किसिमको कमाउने हतारो, वैदेशिक रोजगारीमा जाने हतारो र शिक्षाले शिक्षा आर्जन गर्ने बालबालिकाहरूलाई तान्न र धान्न सकिराखेको छैन, उहाँहरूलाई संलग्न गराइराख्न सकिरहेको छैन। यसले गर्दाखेरि एक त शिक्षा नै चाहिने जति शिक्षा दिने, ज्ञान दिने शिक्षा प्रणाली छैन, त्यसमा पनि संलग्नता शैक्षिक संस्थाहरूमा घट्न थाल्यो भने त्यसले 10 वर्षपछि, 15 वर्षपछि समाजमा एउटा बौद्धिकताको खरेरी निर्माण गर्न सक्छ र त्यो हाम्रो लागि, हाम्रो समाज, हाम्रो देशको लागि घातक हुन सक्छ। अहिले नै हेर्नुहोस् न सभामुख महोदय, हाम्रो युवाहरू रोजगारीको लागि वार जोनमा जान जोखिम लिइरहेको छ। युक्रेन र रसियाको त्यहाँ गइराखेका छन्, मरिराखेका छन्, त्यसले पनि सरकारलाई चाहिँ छोएको छैन। फेरि विभिन्न फोरममा त्यही बहानामा विदेश भ्रमण चाहिँ पटक पटक मन्त्रीज्यूको देखिरहेको छौँ हामीले।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
तर यस्तै हामीले शिक्षा क्षेत्रमा संलग्नता कम हुँदै गयो भने बौद्धिक खरेरी पनि हुनेछ, अहिले आर्थिक खरेरी भए जस्तै, जुन हाम्रो लागि, देशको लागि र समाजको लागि जोखिमपूर्ण हुन्छ। त्यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
साबित भइसकेको अवस्था छ। र यसमा हेर्ने हो भने धेरै दिन बितिसक्यो, धेरै दिन बितिसक्यो। र त्यस्तै गरी सर्लाही जिल्लाको ब्राथुवामा जयशङ्कर शाह हत्या गरिनु, बारा जिल्ला सिमरौनगढ लक्ष्मी मुखिया बिनलाई हत्या गर्नु, यस घटनाको जिम्मेवार गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई म सम्माननीय सभामुख मार्फत म सोध्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यू, आज यो गृहमन्त्री लगायत भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश ज्वाला लगायतलाई बर्खास्त गर्न केले रोकियो? कि सरकार जान्छ भन्ने डरले हो या सरकार यस्तै काम गर्दै आएको कारणले यस्तै चलिरहन्छ, आइरहन्छ, गइरहन्छ भनेर त्यो एउटा आफ्नो कमी कमजोरी लुकाउनको लागि, सरकार टिकाउनको लागि यो खेल हो भने म सामान्य सभामुख मार्फत म सोध्न चाहन्छु। यति मात्रै होइन, आज यहाँ हेरिराख्ने हो भने सबैभन्दा बढी प्रतिपक्षी दलमाथि कतै प्रतिपक्षी दलका केही नेता परिन्छ कि जालोमा पर्छ कि भनेर भ्रष्टाचारको फाइलहरू खोलिन्छ। जब भ्रष्टाचारको फाइलहरू खोलिराख्दाखेरि त्यहाँ गठबन्धन दलकै नेताहरू पर्न थालेपछि लौ अब यो त हाम्रै नेता पो पर्न थालेछ, लौ त छिटै बैठक बसिहाल्ने र फेरि बार्गेनिङ गर्न सुरु गर्ने कि फाइल बन्द गर्ने कि सरकार ढालिदिन्छु भन्ने खालको त्यो खालको खेलहरू धेरै भइरहेको अवस्था छ। र हामीले हेर्दाखेरि यो सबै चिजहरू सत्ता टिकाउनैको लागि भइरहेको छ भने हाम्रो एउटा भान भएको छ र त्यो खालको महसुस भइरहेको अवस्था छ। र जहाँसम्म लाग्छ तपाईँले हेर्न सक्नुहुन्छ, माननीय सभामुखज्यू मार्फत म भन्न चाहन्छु, ललिता निवास काण्ड हेर्नु, त्यसपछि एयरपोर्ट सुनकाण्ड, त्यसपछि हेर्ने हो भने शरणार्थी काण्डको लगायत जस्तो त्यही काण्डमा परेका सत्तापक्षका केही महिना अगाडि सत्तापक्षको नेता रिहाई हुनु र प्रतिपक्षका नेता जेलमा बसिनु के सत्तापक्षको लागि कानुन नलाग्ने हो? सम्माननीय सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु। अनि प्रतिपक्षलाई मात्रै कानुन लाग्ने हो भने म यो सम्माननीय प्रधानमन्त्रीजीलाई म सोध्न चाहन्छु। जहाँसम्म लाग्छ हामी सम्माननीय सभामुख महोदय, यसरी सत्तापक्षलाई कानुन नलाग्ने र प्रतिपक्षलाई मात्रै कानुन लाग्ने हो भने के अहिलेको संवैधानिक व्यवस्था यस्तै छ र सरकार यस्तै रहन्छन्? सम्माननीय सभामुख महोदय, देशमा विभिन्न ठाउँमा रहेका अधुरा योजनाहरू, कैयौँ टेन्डर भएको रोडहरू जस्तो बारा जिल्लाको मानोत मटियरवा कलैया रोड बन्न नसक्नु, कलैयावासीको लागि दुःखद हो। त्यस्तै गरी बारा जिल्लाको मोतिसरदेखि फेटासम्मको बाटो अहिलेसम्म बन्न नसक्नु मोतिसरवासीको लागि पनि दुःखद हो। लगातार देशभरिका थुप्रै अधुरा योजनाहरू कसरी पुरा हुन्छ भने सरकारलाई ध्यान छैन। त्यस्तै गरी मध्य प्रदेशका बारा, पर्सा, रौतहट, सर्लाही लगायतको जिल्लामा सुनकोशी मनी डाइभर्सनले 1,25,000 हेक्टर जमिनमा पानी जाने वातावरण हुन्छ र यसको व्यवस्थापनको लागि सरकारले किन इमर्जेन्सी बजेट हालेर भए पनि व्यवस्थित किन गर्न नसकेको? प्रधानमन्त्रीजीको खल्तीबाट बजेट मागेको छैन। जनताले आफूले जम्मा गरेको करको त्यो पैसाबाट जनताले माग गरेको हो, तर सरकार आफ्नो सम्पत्ति ठानेको जस्तो अवस्था ठानेको अवस्था छ। त्यस्तै गरी मिटर ब्याजी पीडितहरूलाई न्याय दिनुपर्ने ठाउँमा सरकार चुप लागेर बसेको अवस्था छ। किन न्याय दिन सक्दैन? सम्माननीय सभामुख महोदय, यसरी देश विकासमा लाग्नुको सट्टा ठाउँ ठाउँमा गोली हानी हानी मान्छे मार्ने, नेपाली जनतालाई दमन गर्ने, देशमा रोजगारी नपाएर विदेश जान लागेको गरिब जनताको छोराछोरीलाई गोली ठोक्ने यही हो सुशासन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, नेपाली जनता कहिलेसम्म भय त्रासमा बाँच्नुपर्ने हो? दिन प्रतिदिन महँगी बढ्या बढ्या छ, अनुसारको कर्मचारीको तलब वृद्धि गर्नुपर्ने, देशमा एक घर एक रोजगारी दिनुपर्ने, उल्टै विभिन्न कल कारखाना फ्याक्ट्री उद्योग बन्द गरेर देशमा बेरोजगारी सिर्जना गरेको होइन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यही अवस्था।